नमस्कार। आज डिसेम्बर 29 तारिक, साताको दोस्रो दिन सोमबार, 10.53 अर्थात् 0.04% बजार झरेको छ र नेप्से इन्डेक्स 2622.88मा आइपुगेको छ। अब यो हिजो राम्रो अङ्कको वृद्धि हासिल गरेको थियो बजारले, त्यसकै करेक्सन हो कि या रिसेन्ट टाइममा हामीले देखिराखेको जुन गिरावटको रिज्युम हो त, यो कुराको एनालिसिस गर्नेछु र यही एनालिसिसको आधारमा पोर्टफोलियोमा अहिले बाई, सेल, होल्ड कुन स्ट्राटेजी चाहिँ उत्तम हुन सक्छ भन्ने कुरामा पनि आफ्नो तर्फबाट केही कन्क्लुजन राय राख्ने प्रयास गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा आज के कस्ता एक्टिभिटिजहरू भयो एकचोटि सरसर्ती निहालौँ है त। 4 अर्ब 47 करोडको कारोबार भएको छ, 1 करोडभन्दा बढी किताको। आज 11 बजे बजार सुरु भयो 2640मा। त्यसपछि बजारले चाहिँ केही समय त सस्टेन हुने प्रयास गर्यो, तर अल्टिमेटली दोहोरो अङ्कको गिरावट हुँदै बजार चाहिँ बन्द भएको छ। आज सेक्टर वाइज डेभलपमेन्ट ब्याङ्क र म्युचुअल फन्डमा सामान्य हरियाली छ भने बाँकी अरू सबै सेक्टर चाहिँ रातो छ। तर यही सेक्टरले बजार घटायो, यही सेक्टरले चाहिँ आज फाइट गर्यो बियर विरुद्ध भन्ने त्यस्तो चाहिँ छैन। सबैको समानुपातिक बराबर जस्तो चाहिँ रेस्पोन्स छ। 85वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 165वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। SY panel, corporate development bank, SAPDBL र GRDBL top गेनरमा, विन नेपाल लघुवित्त, SMHL, MLBS, SNLI र NIC Asia चाहिँ टप लुजर्समा रहेको चाहिँ हामी देख्न सक्छौँ। SY panel, Manjushree अनि यो शिवम, NGPL र HRL turnover धेरै छ। 69,000 ट्रान्जेक्सन भयो, 337वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 44 खर्ब 3 अर्बको मार्केट क्यापिटलाइजेसन आजको वृद्धिपछि कायम भएको देखियो। यो बजारको मोटामोटी एक्टिभिटिज भयो आज, हैन। अब टेक्निकल एनालिसिसतिर लागौँ। यो आजको दिनको क्यान्डल रहेको छ। सामान्य किसिमको रातो क्यान्डल बनेको छ, भोल्युम पनि सामान्य किसिमको छ। हिजोको राम्रो वृद्धिको एटेम्प्ट छ। अब वृद्धिको एटेम्प्ट जुन भइराखेको थियो त्यो 2 दिन अगाडि केही सङ्केत पनि प्राप्त भएको थियो, त्यो बढ्यो पनि। त्यही भएर हाम्रा लागि चाहिँ अबको जोनहरू चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। महत्त्वपूर्ण सपोर्टहरू यो गिरावटले कुन रूप धारण गर्ला भन्ने कुराको लागि चाहिँ एउटा त रिसेन्ट टाइमको बजारको पर्फर्मेन्सले एउटा सपोर्ट हामीलाई दिइराखेको छ कि 2590को एरियादेखि 2580को एरिया यहाँ हेर्न सक्नुहुन्छ। यो जोन बजारको महत्त्वपूर्ण सपोर्ट हो है। यो जोनलाई 2 वर्षदेखि नै केही बायरहरूले त्यहाँ चाहिँ खरिद भइराखेको छ। आशावादी लगानीकर्ताहरूले त्यहाँ एउटा खरिदको काम गरिराखेको हामी यो 2580मा देख्न सक्छौँ। बजारलाई केही हप्ता केही महिना योभन्दा बिलो पनि कारोबार भयो हैन। अब यहाँबाट चाहिँ लेटेस्ट अस्तिदेखिको हामीले हेर्ने हो भने पनि यो जोनबाट 2 पटकसम्म बाउन्स ब्याक भएको छ। तसर्थ अब यो गिरावट कन्टिन्यू भयो भने 2580सम्मको अब गिरावटलाई त नकार्न सकिँदैन हैन। त्यसपछि बजारले के गर्छ त त्यो एरियामा हामी त्यहाँ हेर्नेछौँ। अब यो सपोर्टको कुरा गरेसँगै अब रेसिस्टेन्सको पनि कुरा गरौँ। एउटा त यही हो, आजै हिजोकै क्लोजिङ बिन्दु आजकै ओपनिङ बिन्दु पनि महत्त्वपूर्ण रेसिस्टेन्सको रूपमा रहेको छ। रिसेन्ट केही महिनादेखि त्यहाँ केही न केही बाई प्रेसरहरू भइराखेको छ, के अरे बाई सेल भइराखेको छ हैन। सेलिङ प्रेसरको एउटा जोनको रूपमा चाहिँ त्यहाँ छ। मेन मैले देखेको रेसिस्टेन्स भनेको चाहिँ 2674 हो। तसर्थ यो जोनले तपाईँलाई के गर्छ भन्दाखेरि अब जसले बेचेर क्यासमा बस्नु भएको छ उहाँहरूको लागि यो 2680को ब्रेक मात्र नभइकन रिटेस्ट र त्यहाँ सपोर्ट लिएको यस्तो दृश्य देखेपछि बल्ल ल बजार फियरबाट मुक्त भयो भन्ने किसिमको हामीले विचार विमर्श गर्नु पर्यो। क्यासमा हुने साथीहरूले पुनः बाइङ पोजिसनमा जानको लागि एउटा वार्निङ हुने भयो हैन। एउटा एभरेज जोन हामीलाई चाहिन्छ कि यसको लागि, किनकि हरेक दिन सेन्टिमेन्ट फ्लक्चुएट गरेर कहिले पनि ट्रेड हुन सक्दैन कि। एउटा एभरेज जोन हामीले पहिचान गर्नुपर्छ र त्यो जोनमा बजारको रियाक्सन हेरेर हामीले एक्सन लिनुपर्ने हुन्छ। अब जसले चाहिँ अब बढिहाल्छ भनेर किन्नुभयो उहाँहरूको लागि चाहिँ अब सर्ट टर्म ट्रेडरको एउटा स्टप लस हुने बिन्दु 2580 को बिन्दु चाहिँ रहेको छ है। अब यो त भयो मैले के कुरा गरेको भन्दा माथि गयो भने तपाईँले 2680 सम्मको वृद्धिलाई सामान्य मान्ने, घट्दै गयो भने 2580 सम्मको वृद्धि गिरावटलाई सामान्य मान्ने, तर त्योभन्दा बढी बजारमा चेन्ज भयो भने चाहिँ त्यसलाई सामान्य रूपमा नलिने, हामी स्टप लसतिर जाने। अब बायर हो भने बाइङ, यदि होल्ड गरेर बस्नुभएको छ भने अब यो बिन्दुलाई तपाईँले ब्रेक गर्यो भने अलिकति सिरियस हुने, अनि क्यासमा बस्नुभएको छ भने यो 2680 को ब्रेकलाई अलिकति सिरियस भएर हेर्ने मात्रै भन्न खोजेको हो। केही इन्डिकेटरहरू निहालौँ हामीले। इन्डिकेटरहरू निहाल्नु पर्दाखेरि चाहिँ अब 53 को जोनमा छ आरएसआई, न्युट्रल जोनमा छ। एमएसिडी हेर्नुहुन्छ भने बाइसेलको कम्पिटिसन चलिरहेछ। एमएसिडीले क्लियर कट केही भन्न सकेका छैन अहिले। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि बजार चाहिँ आजसम्म चाहिँ छ है। अब मैले अघि नै भनेको एनालिसिस यहाँ पनि हुन्छ, एउटा 2611 मा पनि हामी हेर्छौँ कस्तो रेस्पोन्स गर्छ होइन। अब लागौँ, मैले रिसेन्ट टाइमदेखि नै हजुरहरूलाई चाहिँ एउटा जोन दिँदै आएको थिएँ, एउटा यो करिडोर बायर र सेलरको। यो चाहिँ एउटा अप्पर च्यानल हो अनि यो चाहिँ एउटा लोवरतिरको च्यानल हो। हामीले यो च्यानलभित्र बजार प्रवेश गरेर सस्टेन हुनु पर्यो होइन। अब एउटा बिन्दु, दुईटा बिन्दु, तिनवटा बिन्दु हामीले प्राप्त गऱ्यौँ नि त होइन। भनेपछि बजार एकचोटि त लोवर ब्रेकआउट भयो, पुनः माथि गयो भनेपछि अब बिस्तारै यो लोवर ब्यान्ड, यो लोवर च्यानलमा सपोर्ट लिनु पर्यो आजकै बिन्दुमा भनौँ न। अब अलिकति तलसम्म ठाउँ छ। अनि पहिलो सङ्केत यो ब्रेक होला, दोस्रो पटक सर्लक्क सपोर्ट लिला, तेस्रोमा यो टार्गेट लिला, चौथोमा योलाई सपोर्ट बनाउला होइन। बजारको क्यारेक्टर त यसै गरी देखिन्छ नि। हामीले यस्तो दृश्य देख्यौँ भने ल अब रेसिस्टेन्स जोनमा बुलले चाहिँ एकदम सक्सेसफुल्ली टेस्ट गर्यो भन्ने हिसाबले हामीले लिनुपर्ने हुन्छ। अब हामी पनि यही दृश्यको चाहिँ अब पर्खाइमा हो होइन। बजारको एक्सन अनुसार चाहिँ अहिलेलाई अब यो च्यानलको लोवर ब्रेकआउट नै छ अहिलेसम्म। हिजोको वृद्धि भएको छ, राम्रै हो, हिजो राम्रै बाई पनि भयो। अब आजकै यो गिरावट जुन 10 अङ्ककै गिरावटमा हिजोको वृद्धि इन्भ्यालिड भयो चाहिँ म भन्दिनँ। अब त्यसको लागि चाहिँ जतिले बढ्यो नि त्योभन्दा थोरैले घट्नु पर्यो के। जस्तो बढ्न चाहिँ यहाँबाट कति अङ्कले बढ्यो, 2571 देखि करिब 2627 सम्म बढ्यो, करिब करिब त्यही 60 अङ्क जस्तो। तर फेरि घट्न चाहिँ फेरि यहाँबाट धेरै अङ्कले घट्यो, लोवर लो बनायो भने त त्यो वृद्धिमा दम रहेनछ भन्ने अर्थ लाग्छ नि त। यो कुरा बजारले नै एन्सर दिन्छ र बजारभन्दा ठुलो एन्सर अरू हुन सक्दैन होइन। अब कतिपय साथीहरूले अब मुभ आएको हो त, अब त उड्ने हो त बजार भन्ने जस्तो कुराहरू पनि गर्नुभयो। अब डे टु डे फ्लक्चुएसनमा हामी यसरी बिलिभ गर्दैनौँ, हामी बजारको एउटा एभरेज पर्फर्मेन्समा चाहिँ हामी बिलिभ गर्छौँ है। अब केही मन्थली टाइम फ्रेमबाट पनि बजारको केही एनालिसिसहरू गरौँ होइन। हामीसँग केही इन्डिकेटरहरू छ, यी इन्डिकेटरहरूले मन्थली प्याटर्नले चाहिँ हामीलाई केही कुरा भन्छ। हामीले लङ टर्म एगेन्स्टमा चाहिँ खासै ट्रेड गरेर त्यति फ्रुटफुल हुँदैन। अब म चाहिँ कमसेकम एउटा हिस्टोग्राम पोजिटिभ नबनुन्जेलसम्म यो नेगेटिभ सिग्नल भ्यालिडै छ भन्ने मान्छु। अनि त्यसपछि अब अहिले मिडल ब्यान्डमा आएर केही बाइङ प्रेसरवाला क्यान्डल बनिया छ, अनि आरएसआईमा केही डाइभर्जेन्स सहितको गिरावट हो, त्यही भएर बजार मिड टर्मलाई चाहिँ केही डिस्ट्रिब्युसन फेजमा छ। अब सर्ट टर्मलाई पनि के छ भन्दाखेरि अब लोवर ब्रेकआउट भएको छ होइन। इभन सर्ट टर्मलाई पनि हरेक वृद्धिले चाहिँ त्यस्तो राम्रो रिजल्ट दिइरहेको छैन। अब लङ टर्मको मेरो एङ्गल चाहिँ के हो भन्दा यो जुन नेगेटिभ क्रस छ, म यदि यो बुलले अल टाइम हाईमा भएको भए, एकदमै धेरै सिग्निफिकेन्ट वृद्धि भएको भए चाहिँ यस्तो सिग्नललाई म चाहिँ अब आत्तिने नै रूपमा लिने मान्छे हो होइन। अब यो गिरावटको क्षति चाहिँ नहुने होइन, हुन्छ, अब भइराखेको छ, त्यो देख्नुहुन्छ बजारमा। अब यो गिरावट चाहिँ करिब करिब हिस्टोग्रामको निकट छ, धेरै ठुलो वृद्धिपछि पनि यो बन्या होइन, बुलले टप लागेको पनि होइन। यदि बुलले टप लागेको भए त यस्तो राम्रो डोजीहरूले त बजारलाई क्रासै गर्ने क्षमता राख्छ के।
र नेपालको बजार नर्मल्ली तपाईँको बुलिसको टुप्पातिर यसरी साइडवेजमा पनि जाने बजार होइन के। त्यही भएर म यो गिरावटमा चाहिँ धेरै ठुलो क्षति चाहिँ हुँदैन। अब कसै कसैले अब सर्ट टाइममा किन रिस्क लिनु त गिरावटको, हरेक दिन बजार झर्दै जाँदा किन टुलु टुलु हेरेर बस्नु भनेर रिस्क म्यानेजमेन्टको एङ्गलले सेल गर्ने हो भने त्यो कुरालाई मेरो समर्थन नै हुन्छ। अन्यथा चाहिँ यो गिरावटसँग चाहिँ फन्डामेन्टली राम्रा कम्पनीमा चाहिँ अब एभरेजिङ गरेर जितिन्छ जस्तो लाग्छ होइन। अनि यदि त्यो तपाईँले सेल गर्ने चाहिँ तपाईँलाई सेल गर्ने हो भने सर्ट टर्मको सेल कि त एभरेजिङ भन्ने एउटा मध्यमार्गी बाटो हुन्छ। अन्यथा अब म बुलिस भएको कुरा यो ट्रेन्ड लाइनको ब्रेकआउट भएपछि चाहिँ बजार सर्ट टर्ममा गएकै हो भन्ने हो नि त। लगत्तै केही धागावाला क्यान्डल पनि बन्या छन् भनेपछि जुन दिन यो लाइनभित्र बजार छिर्छ म लङ्गर टाइम फ्रेममा पनि बुलिस हुन्छु। त्यतिन्जेलसम्म यहाँ एउटा हिस्टोग्राममा पोजिटिभ एउटा बार पनि बन्ला है। अब के एनालिसिस भयो, मैले सुरुमा रेज गरेको विषयको कन्क्लुजन के आयो भन्ने कुरा गरौँ है। आजको गिरावट हिजोको वृद्धिको एकदमै न्यारो दृष्टिकोणबाट हेर्ने हो भने करेक्सन नै देखिन्छ, किनकि 47 अङ्कले बढेको बजार तपाईँको 10 अङ्कले घट्दैमा त्यो रिभर्सल भयो भनिहाल्न मिल्दैन एउटा होइन। अब तपाईँको गिरावट रिज्युम हुन सक्ला भन्ने कुरा चाहिँ बजार जतिले बढ्यो नि, जतिले बढ्यो भने कहाँदेखि देखाउन खोजेको बिन्दु यो, कहाँदेखि देखाउन खोजेको बिन्दु यहाँहरूलाई यो हटाइदिन्छु। जतिले बजार बढ्यो नि यहाँदेखि यहाँसम्म हो, त्योभन्दा धेरैले घट्न थाल्यो भने त यो त करेक्सन हुँदैन नि त हो। त्यही भएर त हामीले सपोर्टको लाइन ड्र गरेको यहाँनिर हो, 2574को एरियातिर होइन। यसलाई अलिकति एभरेज गरेर हामीले 2580 भने अब अलिकति माथि लगेर भनेपछि 2580सम्म चाहिँ अब रिस्क लिनै पर्छ भन्न खोज्या हो है। अनि अर्को पनि मैले के भने लङ्गर मिड टाइम फ्रेममा म भन्न सक्दिनँ, बजार बढेर फेरि त जस्ता तस्तै हुन नि सक्छ होइन। मन्थली नै नेगेटिभ क्रस भएको बजार छ, हत्तपत्त तात्दैन होइन। अब मन्थली नेगेटिभ हुँदा हुँदै पनि म मिड टर्मसम्म चाहिँ रिस्क देखा हो। लङ टर्मकै लागि चाहिँ अब ठुलो क्षति जसरी चाहिँ पोर्टफोलियो अब खरानी नै हुने खालको अवस्था चाहिँ त्यस्तो धेरै चाहिँ परिणाम चाहिँ निक्लिँदैन जस्तो लाग्छ मलाई चाहिँ है। यो चाहिँ मैले सर्ट टर्ममा गिरावटको सम्भावना देख्दा देख्दै पनि भनेको कुरा हो। ल, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।